औषधि हुन्छ। यसको माथि टुप्पोमा चाहिँ फल्छ है, लसुन जस्तो।
दाना।
फेरि त्यसको माथि कसको दाना फल्छ, यसको तल चाहिँ फल्दैन है। सानो हुन्छ, माथि चाहिँ फेरि फुक्छ, यसो माथि फल्छ नि होइन।
हजुर।
यसो चाहिँ थिचेर पकाएर पेट दुखेको, गानु टाउको दुखेको सबै उसको फाल्छ।
अनि
तल सिबिङको मुनि बेसीतिर छुङ्गुको माथि जङ्गल हुन्छ नि, जिम्बू जस्तो यो।
अलिक पिरो हुँदो रहेछ।
यो कति मिटरको हाइटमा हुन्छ
3000 3500 त्यस्तै होला।
है? 3500 मिटरमा पाइने लसुन साग, हिमाली साग। यो साग चाहिँ शरीरलाई अति राम्रो स्वास्थ्यवर्धक साग हो र यो एकदमै हिमाली क्षेत्रमा मात्रै पाइन्छ र तल्लो भूभागतिर यो सागहरू पाइँदैन र यो औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यो चाहिँ यहाँको समुदायहरूले यो साग औषधिको रूपमा
यो त हजार पाउँदैन, पटेलामा कति यो बेच्छ कि 3000 4000 बेच्छ। यतिको कहाँ यो त दबाई हो नि, पेट दुखेको सबै यसको बेसी
गर्छन्।
औषधि हुन्छ भन्नुहुन्छ दिदी।
औषधि हुन्छ। यसको माथि टुप्पोमा चाहिँ फल्छ है, लसुन जस्तो।
दाना
फेरि त्यसको माथि कसको दाना फल्छ, यसको तल चाहिँ फल्दैन है।
यो तल हुँदैन।
फेरि यसको ससानो के के उसको फल्छ। यसको टुप्पामा तल जरामा चाहिँ अब यसको ससानो हुन्छ, माथि चाहिँ फेरि फुक्छ, यसो माथि फल्छ नि होइन।
हजुर।
यसो चाहिँ थिचेर पकाएर पेट दुखेको, गानु टाउको दुखेको सबै उसको फाल्छ।
अनि तल जरा चाहिँ खान्छ कि खाँदैन?
त्यसको त भए पो त्यो ससानो
दाजु अरू पनि निकाल्नुहोस् न त्यो सागहरू।
हुँदै हुँदैन है?
किरा जस्तो हो क्या, त्यसको त्यो किरा जस्तो मात्र हुन्छ, तलको किरा जस्तो मात्र हुन्छ।
ए हजुर हजुर।
यत्तिको उसको हुन्छ नि, तल चाहिँ फल्दैन,
ए हजुर हजुर
त्यस्तो हो। यसको लागि पकाएर खाने, बिहान बेलुका खाइन्छ भने यसको दबाई हुन्छ, सबै रोग फल्छ।
हजुर। ए औषधि हुन्छ यसको
हजुर
यसको त औषधि 1000 रुपियाँदेखि 2000 जति यसको मोल हुन्छ।
किलोको?
उसको त किलोको पनि यति यति हुन्छ नि, बेच्छ कति।
सागै हो।
यो पनि सागै हो, प्याजभन्दा यो बेसी बनाउँछ नि
हिजो कागको मिठो भयो।
हजुर।
सधैँ। ल कति पो मिठो हुन्छ, टाउको दुख्ने, मुटु दुख्ने, गानु निकाल्ने, फाल्ने औषधि, यो त औषधि हुन्छ नि, त्यही हो।
हजुर हजुर।
यो त सबैलाई मान्छे मन परेको छ, खैरेहरू आउँछ, टुरिस्टहरू आउँछ, नेपाली आउँछ।
अस्तिको त्यहाँ खाएको कस्तो मिठो भयो त क्या।
यो त यति यतिको 1000 रुपियाँ पर्छ, 1000 रुपियाँ।
एक मिनट, साढे एक मिनट।
टुरिस्टमा त टुरिस्ट 2000 3000 पर्छ।
दाजु निकाल्नु न, सबै निकाल्नुहोस् एकपल्ट, बरु म थन्क्याउँछु नि। दिदी तपाईँ यो यसको बारेमा चाहिँ भन्नुहोस् न, यो होइन अब यो कुन महिनादेखि कुन महिनामा पाउँछ होइन, यो पछि हराउँछ होला है।
यसको बारेमा यसको त कि यसको सिजन हो, बद्ध यो वैशाख जेठ असार साउनसम्म यसको सिजन हुन्छ। यति कहिले त यति ललामा पो हुन्छ, मोटा मोटा हुन्छ, त्यो लसुनको पात जस्तै हुन्छ नि।
हजुर हजुर।
अघि भने त तल तल पो फल्दैन, माथि त अलिअलि फल्छ, त्यो लसुन जस्तो तल त जरामा त फल्दैन।
हजुर हजुर। भनेपछि औषधि हुन्छ।
हुन्छ नि बेसरी।
हजुर
यो त म चाहिँ बेसरी मिठाई हुन्छ।
हजुर। अस्ति तल खाएको छौँ हामी खाना चाहिँ।
यसको त बजार यो त विदेशमा गए पनि कतिको यो त पैसा हुन्छ, विदेशीमा 3-4 हजार, 5-6 हजार हुन्छ।
कति पैसा आउँछ आउँछ।
यतिकोमा 2000 पर्छ, यतिकोमा 5000 हुन्छ, भिटामिन हो यो त।
हजुर।
यतिकोमा त कति हो कति हुन्छ, मान्छेले नाचिने मात्र हो। यो भनेको सिटिबिटी यहीँ सिटिबिटी तल बेसीतिर पाउँदैन, लेक लेक हुन्छ यस्तो लेक लेकमा।
हजुर।
यो त सिजन सिजनमा आउँछ, वर्षौँ सिजनमा हुँदैन, सिजन सिजनमा त्यो बेला बेलामा उनीहरूको फल्छ नि, उम्रिन्छ नि। अनि घाममा सुकाउने गुन्द्रुक जस्तै साग जस्तै हुन्छ। पछि फेरि पकाउनु गुन्द्रुक बनाएर
यसको गुन्द्रुक छ छैन तपाईँहरूसँग? यसको गुन्द्रुक छ छैन तपाईँहरूसँग?
अहिले बनाएको छैन, अब बनाउने हो।
यो घाममा सुकाउने अलिक थिच पाउने गुन्द्रुक जस्तै हुन्छ।
यो नथिचिकन बनाउँदा नि हुन्छ होला नि गुन्द्रुक होइन?
हुन्छ नि, अलिअलि अलिअलि अलि पक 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 अलिअलि हान्ने, सारी यो नपकाउने हो मान्छेलाई।
हो खै त दाजु खानुहोस् त एउटा,
अलिक पिरो हुन्छ, पिरो पिरो भिटामिन हो,
पिरो हुन्छ?
खानुहोस् खानुहोस् दाजुहरू, लु खानुहोस् त यो।
त्यो जिम्बु जस्तो यो,
अलिक पिरो हुँदो रहेछ।
जिम्बु जस्तो यो।
लसुनै ठ्याक्कै हुँदो रहेछ
पैसा पनि खोज्छ,
लु
पछि।
पैसा पनि खोज्नु लगाउँछ क्या त्यता।
यो त युट्युबमा हाल्न के दिनु, युट्युबमा हाल्नु के
भोलि पर्सि त विदेशीलाई तिमीलाई फोन पठाउँछ,
भयो भने त।
पैसा हुन्छ नि, यो विदेश लान्छ, विदेशीलाई खोज्छ नि यो त।
हजुर।
यो चाहिँ थिचेर थिचेर पानीमा थिचेर खाने राम्रो हो क्या, मिल्छ।
यो त्यत्तिकै नपकाई पनि खानु मिल्छ है यो। लु चरम चरम खानुहोस् न एकछिन।
यो चाहिँ खास काँचो खाने र पानीमा डुबाएर थिचेर निचोरेर खाने हो, पातसँगै खाने हो।
खै उहाँ दाजुको लाने होला नि।
नेपालीमा त खैरामा त कति हो कति हो, यो विदेशीहरूलाई हुन्छ नि, चिनिन्छ भने यो दबाई हो,
हजुर, यस्तो औषधि हुन्छ अरे बहिनी, यो औषधि पनि हुन्छ अरे, पेट दुखेकोहरू सबै होइन, सबै कुरा हुन्छ अरे।
हुन्छ यो। यही खाएको हो।
एकदम राम्रो। अनि यो बर्खामा मात्रै हुन्छ अरे, अनि काँचेर खानुहुन्छ अरे।
खास यो भनेको काँचो खाने हो नि, काँचो थिचेर खाने हो, गुमाउने चक्कर लाग्ने खाने हो। लसुन यो भनेको अर्को जिम्बु हो।
लसुन जस्तो राम्रो। तपाईँलाई सिवर लाग्छ भने टेस्ट गर्दा हुन्छ, तर
तपाईँलाई गुमाउँछ भने थोरै थिचेर खुवाऊ, यही हो, काँचो थिचेर खुवाउनु हो कि। यो भनेको शरीरले सबै रोग फाल्छ नि, सबै फाल्छ।
लेकको चिज
गार्लिक जस्तै हो।
गाली सुप जस्तै हो।
हिमालयन गार्लिक मिठो छ।
अहिलेसम्म हामी खायौँ, अहिले मरेकै छैन। आज कहिले खाने, कहिले थिचेर खाने।
होइन, खाने हो, खाने हो। मैले पहिले त्यता ढोल पनि खानु भेटेको
यो भनेको अहिलेसम्म मान्छे थाहा छैन।
एकछिन एकछिन नहालिदिनु दाजु,
यो चाहिँ गुमाउने, चक्कर लाग्ने, तागत दिने हो।
जङ्गलमा टिपेर है। अब यो चाहिँ तलतिर लाने है,
यो फल्दाखेरि जरामा अलिअलि चाहिँ यत्तिको आउँछ, यतिमै फल्छ, यति लामो हुन्छ।
फल्छ है,
फलेर पनि त्यो लसुन जस्तो माथि फुल आउँछ नि, दाना हुन्छ।
ए दाना हुन्छ है। ए
अनि तल केही हुन्न, यत्तिको मात्र उम्रिन्छ।
त्यो दाना खानुहुन्छ?
खानुहुन्छ नि, त्यो पनि लसुन नै त हो।
ए है,
भोलि पर्सि म टिपेर देखाइदिन्छु।
पिरो पिरो हुँदो रहेछ है बहिनी। पिरो पिरो छ है, तर मिठो लाग्यो मलाई।
यो हो नि, यो छेकेको पखाला, यो जुगाभित्र हुन्छ, त्यो फाल्ने हो क्या, सबै खाने हो।
धेरै हाम्रो ठाउँमा पाउँदैन, काठमाडौँमा हो भने त कस्तो हुन्छ
थिचेर यो थिचेर खाने हो, थिचेर खाने हो, निचोरेर पानीसँग यसरी खाने हो। त्यही हो।
है। यो हामीले देख्यौँ न त अघि है, यो
यतातिर
यादै हेरेन त देखिन्छ देखिँदैन
यो बाटोमा हुँदैन कि, अलि जङ्गलभित्र हुन्छ कि।
जङ्गलभित्र है।
त्यतिर यो सब फाल्छ, सबै फाल्छ।
है
मैले त अस्ति थिचेर पनि खाएँ।
यो 2-3 दिन बोक्नु मिल्ने भने त बोकेरै लाने हो है।
पोखरा पठाइदिने हो कि यो?
पोखराको लागि हो।
दिदीहरूलाई पठाइदिने हो कि?
ए
यो त थिचेर पनि दबाई हुन्छ, ज्यान जलेको।
माथिको लागि भोलि आउँदा लिएर जाने हो।
है, नत्र भने त त्यो खाइदिउँ त हामी, अलिकति घाटा भयो है तपाईँलाई।
तर यो मान्छेलाई थाहा नपाएर मात्र हो,
के घाटा, जङ्गलमा पाउने चिजलाई के घाटा हो।
थाहा नपाएर मात्र
लौ न है, म खाजा खानु पऱ्यो।
ए ल हुन्छ नि, thank you.
यति हो। यो पखाला
मलाई पनि
अनि
यसलाई ठिक गर्छ, रोकेर दबाई हुन्छ।
हजुर।
तर यहाँको मान्छे थाहै छैन।
हजुर।
यो जडीबुटी हो, यो जडीबुटी यो दबाई हुन्छ। लसुन भने गाली सुप भने यसलाई बेताउँछ क्या।
यो दामी हुँदो रहेछ। तरकारी।
साग हो, साग पनि पखाले साले सबै फाल्छ।
यो बेच्ने कसो के हो यो?
निचाएर बल्ल खाएर बल्ल त्यो पखाला पनि थाहा
खै त शिवलाल
शिवलाई पनि घरमा छ। यता हिजो आयो, हिजो आयो, हिजै फर्क्यो। यतातिर तल्ल सिक्किमको मुन बेसीतिर छुङ्गुको माथि जङ्गल हुन्छ नि, त्यहीतिर। यता टाढै छ नि, 2 घन्टाको बाटो यो तल्लो पुछारमा बेसीमा देखाउने क्या, लगेर खाने हो नि
लगाउनुहोस् न। हुन्छ हुन्छ, झोलामा हाल्नुहोस् ल। अब के गर्नु है?
त्यो बाबु। अलिकति दिने हो आफ्नै विचारमा, तिम्रै पछि पैसा पाउँछ क्या त, भोलि पर्सि यही पछि त यसमा पनि लानुहुन्छ।
होइन ठिकै छ, उहाँले पठाउने कुरा। अब के
हो, मैले पाए पनि खर्थेँ नि, अब भोलि पर्सि यही हो। यो चाहिँ होडिया थिचेर दबाई खाने के, ओखलीमा थिचेर
हुन्छ।
आयो।
पूर्णदेवी कुलुङ।
पूर्णदेवी कुल्लु।
ल।
खासमा त पूर्व धरान।
Echt mooie bomen hoor, hier ook. Dat is echt een gaaf.
आज घरमा मकै खन्ने भन्ने कर्म हो। यता माथि एउटा अन्डा बोकेर गइछु त है।